Driven by Tiago.ev. Supported by
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग अध्यात्म चिन्तक गुरुदेव ओशो अखण्ड हुनुहुन्छ र हामी उहाँसँग जीवन र जगतको बारेमा चर्चा गर्न गइरहेका छौँ र उहाँ ओशोधारा सङ्घ नेपालको संयोजक एवं संरक्षक समेत हुनुहुन्छ। गुरुदेव, स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई कृष्णजी,
एक वर्षभन्दा बढी भयो हाम्रो संवाद भएको। यो संसारमै हरेक मानिस सफलता चाहन्छ, जीवन सुखमय होस् भन्ने चाहन्छ र त्यसको निम्ति भड्किरहेको छ। तर वास्तवमा मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ, म यहीँबाट संवादको प्रारम्भ गर्न चाहन्छु।
धेरै धन्यवाद सुन्दर जिज्ञासाको लागि कृष्णजी। यो हुन त मानिसले मानिसको जीवनको सबभन्दा महत्त्वपूर्ण पाटो आफ्नो दृष्टिकोण पनि हुन्छ। म एउटा ओशोको शिष्य हुनाको नाताले, साधक साधिकाको गुरु हुनाको नाताले खास गरी आदि शङ्कराचार्य भन्नुहुन्छ मानिसको जीवनको तीनवटा पाटो महत्त्वपूर्ण छ। खास गरी महत्त्वपूर्ण धेरै हुन सक्छन्, खास गरी आदि शङ्कराचार्य भन्नुहुन्छ मनुष्यतम। कसैले सोध्यो तपाईँलाई सबभन्दा महत्त्वपूर्ण घटना जीवनमा के घट्यो भनेर सोध्यो भने म मान्छे भएँ। मान्छे हुनु जस्तो सौभाग्य हाम्रो पूर्वीय सभ्यतामा 84 लाख योनि पार गरेर मानिसको जीवन आउनुपर्छ, एकपछि अर्को। मानव ढुङ्गा माटो पत्थर बिरुवा हुँदै अनेकौँ अनेकौँ प्राणीबाट मानिस जगतमा आउनुपर्छ। 84 लाख योनि, कुनैको अब 1000 वर्ष आयु होला, कसैको 2-4 घन्टा आयु होला, यो कटाउन बडो कठिन छ। हामी अहिले चाहिँ कुनै अरू प्राणी भएको भए कस्तो हुँदो, यसो कल्पना गऱ्यो भने म मान्छे हुन पाएँ, हे गड, हे प्रभु, कहाँको भाग्य मैले पाएँ, योभन्दा ठुलो सौभाग्य मानिसको अर्को हुन सक्दैन। दोस्रो आदि शङ्कराचार्य भन्नुहुन्छ मुमुक्ष। मुमुक्ष यानि प्यास। तपाईँ मानिस त करिब करिब 80-90 अर्ब मानिसले धरतीमा छोडिसके। अहिले हामी जहाँ बसेका छौँ 10-11 जना मान्छेको लासमाथि हामी छौँ आज। अहिले पनि करिब करिब 8 अरब मानिस धरतीमा छन्। सबै मानिसलाई मानिसको जन्म लिँदैमा भित्र शान्ति पनि छ, आनन्द पनि छ, मस्ती पनि छ। आनन्द मस्ती बाहिर सुपर मार्केटमा छैन, सुरा सुन्दरीमा छैन, धन सम्पत्तिमा छैन, पद प्रतिष्ठामा छैन, देश विदेश भ्रमणमा छैन। आनन्द स्वयंभित्र लुकिराखेको छ। यो कुराको प्यास आत्मा पनि छ भन्छन्, परमात्मा पनि छ भन्छन्, आनन्द पनि छ भन्छ। यदि छ भने मैले कसरी पाउने होला? मानिस जीवन त पाएँ, तर यो आनन्द कहाँ लुक्या छ? सन्त कबीरले भन्नुहुन्छ, कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही, ऐसी घट घट आनन्द है मनुवा जाने नै। कस्तुरी मृग आफ्नो नाभिको बासना खोज्न पुरा जङ्गल भौतारिन्छ, फेरि पनि पाउन सक्दैन। नाभिमा बासना छ कसले भनिदिने? त्यस्तै ऐसी घट घट आनन्द है मनुवा जाने नै। हरेक मानिसको हृदयभित्र आनन्द लबालब भइराखेको छ, तर हामी आनन्द खोज्न कोही पशुपति गएका छौँ, कोही दक्षिणकाली गएका छौँ, कोही गोरखकाली गएका छौँ, कोही मदिरालय गइराखेका छौँ, कोही सुपर मार्केटतिर गइराखेका छौँ। स्वयंभित्रको आनन्द हामीले बाहिर खोजेका छौँ। यो भित्र छ भन्ने प्रकारको प्यास, मुमुक्ष, म मानिस त भएँ, म भित्र आनन्द लुकिराखेको छ, हे प्रभु म कसरी जान्न सकौँ? आँखाबाट आँसु चुहाएर त्यो प्यास, त्यो चाहना यदि जाग्यो जीवनमा कहिल्यै, योभन्दा ठुलो सौभाग्य मानिस जीवनको लागि अरू केही हुँदैन। आदि शङ्कराचार्यले अन्तिम तेस्रो भन्नुहुन्छ, प्यास पनि जाग्यो रे मानौ, लाग्यो। जाग्दैमा तपाईँ तीर्थ लाग्दैमा नदी पाइहाल्नुहुन्छ, पानी पाइहाल्नुहुन्छ, जरुरी छैन। कैयौँ किलोमिटर कैयौँ दूरी धाउनु पनि पर्न सक्छ। त्यसैले महापुरुष संशय। महापुरुषको हो गुरु नानक देव भन्नुहुन्छ, पुरा गुरु मिल्या बडा भागी। पुरा गुरु, गुरु त तपाईँहरूले बजारमा कति छन् कति, तपाईँको टेलिभिजनमा कति आउँछन्, अरू टेलिभिजनमा कति छन्, हजारौँ लाखौँ मानिस पछि लगाएका अत्याधुनिक आश्रमहरू भएको, संसारभरि हाम्रो नेपालमा नि गुरु कति छन् कति, तर पुरा गुरु के हो, महापुरुष के हो? स्वयंभित्र प्रकाशित छ, बलेको छ, ज्ञानले लबालब भरिया छ, परमहंसको अनुभव छ, कैवल्यको निर्वाणको अनुभव छ। अनुभव हुँदैमा हुँदैन, अनुभव छ, तर कसैलाई नबाँड्न पनि सक्छ ऊ। बाँड्ने चाहना पनि छ, बाँड्ने अनुभव पनि छ, बाँड्न जान्दछ। यो त कुनै भौतिक पदार्थ दिए जस्तो, फलफुल मकै दिए जस्तो सजिलो चिज त होइन। म भित्र जो आनन्द लबालब झरना बर्सिराखेको छ त्यो तपाईँभित्र पनि देखाइदिन कुनै विधि चाहिन्छ, कुनै प्रक्रिया चाहिन्छ, कुनै सिप चाहिन्छ, कुनै कला चाहिन्छ भित्रको लागि।
भित्र हेर्नको लागि। जस्तो गुरुदेव यो भित्रको कुरा, यो स्वयंभित्रको आनन्दको प्राप्ति अथवा आफैभित्रको यात्रा विधि चाहिन्छ भन्नुभयो होइन?
एकदम
तर हामी यो आधुनिक समाजमा छौँ, भौतिक युगमा छौँ। अब हामीभित्र हेर्दाखेरि त विज्ञानले के देखाउँछ त? हामीभित्र हेर्दाखेरि त उही आन्द्रा, भुँडी, मुटु, कलेजो, फोक्सो देखिने हो, रक्तनलीहरू, कोशिकाहरू त्यो मात्रै देखिने हो। त्यो आफैभित्र भने के हो? कहाँ छ त्यो भित्र भन्ने चिज?
एकदम ओशोले त्यही चर्चा गर्नुहुन्छ। वास्तवमा ध्यान, ध्यान र ध्यान बाहेक मानिसले आजको दुनियाँमा खास मानसिक, शारीरिक र चेतनाको हिसाब किताबले कुनै कुरोको अनुभव गर्न सक्दैन। त्यो स्वयंभित्र प्रवेश गर्ने तपाईँ मानौ विज्ञानले अथवा माइक्रोस्कोपले अथवा एक्सरे मेसिनहरूले, भिडियो एक्सरेहरूले भित्र हेऱ्यो भने त हाम्रो भौतिक चिज नै देख्छ अवश्य पनि। ध्यानको माध्यमबाट हामीले भित्र हेऱ्यौँ भने जो विज्ञानले आज जान्न सक्दैन, पत्ता लगाउन सक्दैन, त्यो साधु सन्तहरू जान्न सक्छन्। जस्तो आज सामवेदहरू हेर्नुहोस्, उपनिषदहरू हेर्नुहोस्, सारा वेदहरू हेर्नुहोस्, ग्रन्थहरू हेर्नुहोस्, साधुहरूले, ऋषिमुनिहरूले हिमालय पर्वतमा गएर ध्यान साधना गरेर लामो समयको तपपछि, अनुभवपछि बाहिर जे आयो, भलै अनुभवलाई शब्दमा ल्याउन त मिल्दैन, कठिन हुन्छ, फेरि पनि त्यसलाई सङ्केतको रूपमा शब्दमा जे ल्याउनु भयो त्यही नै आज उपनिषदहरू हो, पुराणहरू हो, तपाईँ वेदहरू हो, ग्रन्थहरू हो, त्यहाँ सङ्केत गरिएको छ। जस्तो कृष्णले लडाइँको मैदानमा कुरुक्षेत्रमा अर्जुनलाई सङ्केत गर्नुभयो, गीता बन्यो, सिंह महाभारत, कृष्णको कहानी, रामायण रामको, त्रिपिटक बुद्धको पुरा अनुभव त्यहाँ समेटिया छ। यो साधनाको माध्यमबाट जबसम्म भित्र जानुहुन्न, विज्ञानले नापेर, जाँचेर, काटेर, खोतलेर
आफैभित्र हेर्नु भनेको एउटा चिन्तन हो, योग हो, यो साधना हो।
एकदम आफैभित्र हेर्नु भनेको योग पनि हो, ध्यान पनि हो, साधना पनि हो, तप पनि हो, एउटा कला पनि हो, निर्विचार शान्तिमा जाने एउटा कला पनि हो। तपाईँ कतिपय चिज त देखिँदैन नै, मान्नुहोस् तपाईँ पानी खान मन लागिराखेको छ, तपाईँ कहीँ गएर एमआरआई गर्नुभयो भने तपाईँलाई पानी खान मन लागेको छ त भन्दैन, देखिँदैन।
प्यास त देखिँदैन त्यहाँ।
हृदयको गहिराइमा कुनै चिज करुणा प्रेम तपाईँको जागिराखेको छ, तपाईँले कहीँ गएर त्यसलाई जाँचेर ओहो तपाईँभित्र त प्रेम र करुणा जागिराखेको छ, यो बाहिरबाट जान्न सकिँदैन।
प्रेम, करुणा, रिस, आवेगहरू विज्ञानबाट देखिने कुरा होइन,
त्यो त अझ सूक्ष्म लेभलमा जान्छ, अझ जान्दछ। यो सूक्ष्म लेभलको स्थूलै हो, बाहिरी चिज हो यो। त्यहाँभन्दा पनि, हृदयभन्दा पनि, भावभन्दा पनि गहिरोमा विराट आकाश छ, बाहिर जस्तै आकाश छ, त्यहाँ चेतनै चेतनाले भरिया छ, बोधले भरिया छ, जान्नेवाला।
तर तिनका प्रतिक्रियाहरू, असरहरू भने देखिँदा रहेछन् गुरुदेव विज्ञानमा। तनाव भयो भने शरीरमा प्रकट हुन्छ नि, खुसी भयो भने पनि त्यो छताछुल्ल हुन्छ नि, देखिन्छ नि, प्रकट चाहिँ हुँदो रहेछ त्यो।
एकदम एकदम शरीरबाट अवश्य पनि प्रकट हुन्छ। शरीर प्रकट गर्ने बाहिरी रूप नै हो, प्रकट यसमा हुन्छ। तपाईँ कोही मान्छे आनन्दै आनन्दमा डुबिराखेको छ, भित्रको गहिरो चेतनाको अनुभव गर्यो ध्यानको माध्यमबाट, उसको शरीरमा, मनमा, उसको हृदयमा, उसको अनुहारमा त्यो कुरा झल्किन्छ। सन्तलाई, साधुलाई देख्दैमा तपाईँ विचार गएको थाहै हुँदैन, कुराकानी गर्यो मजा आइरहन्छ, टाइमलेसनेस, आफ्नो मनमा समेत विचार आउँदैन। जबकि साधु सन्तको अगाडि तपाईँ बस्नुभयो भने निर्विचारमा गइन्छ। ऊ त हुन्छ हुन्छ साधु त, गुरु त, तर सँगै बस्ने
आफ्नै मनको भावना व्यक्त भइरहेको जस्तो भाव हुन्छ।
एकदम एकदम त्यो खालको अनुभव अवश्य पनि हुन्छ। त्यसैले शरीर बाहिर एक्सपोज हुने, बाहिर देखिने माध्यम त अवश्य पनि हो, त्यो एक्सपोज हुन्छ। सामान्य
जस्तो गुरुदेव यहाँले आफैभित्रको यात्राको निम्ति विधि हुन्छ भन्नुभयो नि, त्यो कुन विधि हो त?
यो ध्यानको विधि तपाईँ अहिलेको संसारमा ध्यानको विधि त अनेक छन्, त्यही पनि स्पेसली ओशोको ध्यानको विधिमा अलि नयाँ छ आजको मान्छेहरूको लागि।
ध्यान त मान्छेले भगवान् गौतम बुद्धले विपश्यना ध्यान विधि दिनुभयो, अनापान सत विधि दिनुभयो होइन। अब भगवान् शिवले पार्वती मार्फत 112 ध्यान विधि दिनुभयो। विज्ञान भैरव तन्त्रमा त्यो उपलब्ध छ। तपाईँ श्वासको विधि छ, विचारको विधि छ, करुणा प्रेमको हृदयको विधि छ, मौनको विधिहरू छ, आकाशको विधिहरू छ, अनेकौँ विधि दिनुभयो भगवान् शिवले पार्वती मार्फत हामी मानव जगतलाई। तर ओशोले त्यो ध्यानको विधि अलि अलग प्रकारले दिनुभयो, किनकि आज बुद्धले शरीर छोडेको 2500-2600 वर्षपछि आजको मानिसहरू तनावग्रस्त छन्। वास्तवमा आजको मानिसहरूसँग विचारै विचार छ, सूचना सञ्चार यति धेरै छ कि सेकेन्ड सेकेन्डमा युट्युब, वाट्सएप, फेसबुक अन्य सूचनाको कारणले मानिसहरूले यति धेरै कुडा कर्कट तनावहरू चाहिँ कलेक्सन गर्यो कि त्यसलाई सफा नगरिकन, त्यसलाई क्लिन नगरिकन त्यहाँ केही चिज जान्न सकिँदैन। तपाईँ मान्नुहोस् न, हामीले घरमा कुनै खानेकुरा बनाउनु छ अथवा खानु छ भने पहिला त्यो भाँडाकुँडालाई सफा गरेर पुछपाछ गरेर सफा छ भने मात्रै हामी राम्रो खानेकुरा राखे जस्तै हामीभित्र पनि धेरै कुडा कर्कटहरू, फोहोरहरू निरन्तर रूपमा जम्मा भइराखेको छ। यो चिजलाई ध्यानको माध्यमबाट सफा गर्नुको कुनै विकल्प छैन। तपाईँ ध्यानको पनि यो अगाडि अगाडि जो बुद्धको पालासम्म ध्यान थियो त्यति बेला मानिसहरू सरल थिए, सहज थिए, सामान्य घर परिवार चलाउँथे, बेलुका खाना खायो सुत्यो, आनन्द रातभरि निदाउन सक्थ्यो। आजको मानिसहरू निदाउन सक्दैन। आजको मानिसलाई त अनिन्द्रा सबभन्दा ठुलो रोग,
हरेक मान्छे छटपटीमा छ।
छटपटी हुन्छ, अनिन्द्रा सबभन्दा ठुलो रोग छ
उसलाई भौतिक रूपमा सबै कुरा प्राप्ति छ, गाडी छ, भवन छ, एक से एक साथीहरू छन्, पद प्रतिष्ठा छ, राम्रो लुगा लगाएको छ, तर मनमा शान्ति छैन।
एकदम। आज तपाईँ करिब करिब
अधिकांश मान्छेहरूलाई डिप्रेसनको औषधि खानुपर्ने अवस्थामा पुर्याइएको छ।
तपाईँ WHOले पनि संयुक्त राष्ट्रसङ्घले पनि यो कुरा भनिसक्यो कि आज विकसित देशहरूमा पनि करिब करिब संसारको जनसङ्ख्याको 1/3, हाम्रो घर परिवारमा 3 जना परिवार छ भने एउटालाई करिब करिब डिप्रेसनको समस्या छ। हेर्नुहोस्, नेपाल सरकारको डाटा, त्यो डाटा त्यति तथ्याङ्कमा आधारित छ छैन। हरेक दिन नेपाल जस्तो सानो देशमा, कम जनसङ्ख्या भएको देशमा पनि 2 जना मानिसहरू डिप्रेसनकै कारणले सुसाइड गर्छन्। संसारभरि यो सङ्ख्या चाहिँ प्रति 40 सेकेन्ड एकजनाले सुसाइड गर्छ। यो निकै कम हो वास्तवमा, त्योभन्दा धेरै हुनसक्छ, किनकि डाटा ठिक आयो भने धेरै हुनसक्छ। अबको केही वर्षभित्र तपाईँ टोटल जनसङ्ख्याको करिब करिब 1/3, तपाईँ मान्नुहोस् अहिले 2-3 अर्ब मानिस त डिप्रेसनमा जान सक्ने र अधिकांशले सुसाइड गर्न सक्नेतिर WHOले पनि देखिसक्यो। संसारका धनी मानिस मुलुकहरूले देखे र उनीहरूले भन्न थाले कि अब मानिसको उपचार हस्पिटलबाट हुँदैन, डाक्टरबाट हुँदैन। यो त स्वयं डाक्टरहरूले भन्न थाल्नुभयो। उहाँहरू स्वयंले पनि अब चाहिँ मेडिटेसनको कुनै विकल्प छैन। मेडिसिन आजको मानिसको उपचार हुँदैन, मेडिटेसन नै मेडिसिन हो वास्तवमा। त्यसैले डाक्टरहरूले भन्न थाल्यो मेडिसिन गर्नुपर्छ, WHOले भन्न थाल्यो मेडिटेसन गर्नुपर्छ। मेडिटेसनभन्दा बाहेक आजको मानिसको बचाउन सक्ने अर्को कुनै विकल्प छँदै छैन। म तपाईँलाई सानो उदाहरण दिन्छु। जस्तो अहिले नेक्सस पत्रिका किताब खुब चाहिँ चर्चामा छ, नुहा हरारेको, उहाँको खुब चाहिँ पुस्तकहरू बजारमा चर्चामा आउँछन्। उहाँले लेखेका किताब बाराका ओबामाहरू, बिल गेट्सहरू, तपाईँ स्टिफेन आर कोभेहरू पनि पढ्दछन्। जुन किताब निक्लिन्छ बेस्ट सेलर बुकहरू निस्किन्छ। नेक्सस अहिले खुब चर्चामा छ। उहाँले त्यसमा दुईवटा कुरा निकाल्नु भएको छ। मानिसहरूको ह्युमन इन्टेलिजेन्ट यति धेरै कमजोर हुन थाल्यो कि मान्छे त सुत्नुपर्छ, रातभरि सुत्नुपर्छ, थकै लाग्छ, खाना खानुपर्छ, दिसा पिसाब गर्नुपर्छ, कम्प्युटरलाई त पर्दैन, मोबाइललाई त पर्दैन, ऊ त 24 घन्टा काम गरिदिन्छ। यस्तो गर्दै गयो भने त मानिस हार्दै जाने, अनि आर्टिफिसियल इन्टेलिजेन्स जो AI अहिले कुरा उसले जित्दै जाने र भोलि जे चिज पनि मानिसले कम्प्युटरसँग मोबाइलसँग सोध्नुपर्ने, आफूसँग त केही पनि नहुने, हामी खाली हुन सक्ने अवस्था आउँछ कि कतै। खबरदार।
आज पनि त्यो एआईसँग कुराकानी गर्छन् नि, म को हुँ भनेर प्रश्न सोधिरहेको हुन्छ। जस्तो मैले सोध्नु पर्यो भने कृष्ण मल्लको बारेमा बताइदिनुहोस् त, अनि उसले चाहिँ मेरो जन्म कहाँ भएको, मेरा मातापिता कुन हुन्, म कहाँ पढेको, म के काम गर्छु, सबै उसले बताउँछ।
एकदम। अब यो त भर्खर सुरु भयो हेर्नुहोस्। पहिला पहिला त डाँडामा कतै गएर कटुवाल बोलाएर मान्छेलाई सूचना गर्ने समय पनि थियो, हिँड्दै गएर भनिदिने समय थियो। समय बदलिएर आज आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा गयो। हामी बिस्तार बिस्तार सिद्धिँदै गयौँ। कम्प्युटर र मोबाइलहरूले हामीलाई कमान्ड गर्न थाले। हामी सूचना त्यो एआईले जे भन्छ कृष्ण मल्ल त्यही पत्याउनुपर्छ, मैले उसले जेसुकै बताओस्। यसो भएको कारणले तपाईँ नुहा हरारे भन्नुहुन्छ कि म त हरेक वर्ष यो बारेमा चिन्ता गर्छु, चिन्तन गर्छु र वर्षको 2 महिना जति भारत जान्छु। भारतमा गएर विपश्यना ध्यान र अन्य ध्यानको माध्यमहरूबाट म भित्र भएका पत्रु विचारहरू, क्लिष्टहरू जे थुप्रिन्छन् वर्षभरिमा, त्यसलाई सफा गरेर खाली बनाएर आउँछु। अनि त्यसपछि एउटा किताब लेख्छु, त्यो किताब संसारभरिको मानिसहरूले मन पराइदिन्छन्। यदि मैले भारतमा गएर, नेपालमा गएर मैले ध्यान यदि गरिनँ भने मेरो यति धेरै पत्रु विचारहरू फोहोर जम्मा हुन्छ मेरो दिमागमा कि म केही लेख्नै सक्दिनँ, म पागल हुन्छु। मैले त हरेक 12 महिनामा 2 महिना ध्यान गर्न जाने गरेको छु, उहाँले लेख्नु भएको छ। तपाईँ त्यति मात्रै होइन, तपाईँ हार्वर्ड विश्वविद्यालयको न्युरो वैज्ञानिक बकनरको तपाईँ हेर्नुहोस्, उहाँ भन्नुहुन्छ यदि तपाईँले दिमागलाई पटक पटक सफा गर्नु भएन भने यो आफै त्यहाँ फोहोर विचारहरू आएर थुप्रिएर बस्दिन्छ र तपाईँ काम लाग्नुहुन्न, भुत्ते हुन्छ। जस्तो कुनै हँसियालाई, खुकुरीलाई तपाईँले उद्याएर खुब सफासँग राखिदिनु भयो, 5-6 महिनापछि गएर हेर्नुभयो भने त्यो खियाल आइसक्यो।
हाम्रो मन मस्तिष्क हृदयको सफाई अथवा त्यसको रिसाइक्लिङ अथवा त्यसको सर्भिसिङ भनेको ध्यान नै हो, योगै हो, तपस्या हो।
एकदम एकदम। त्योभन्दा बाहेक दुनियाँमा ध्यानभन्दा बाहेक मानिसले स्वच्छ हुन, शान्त हुन, आनन्द हुन अरू कुनै उपाय छँदै छैन, छँदै छैन।
अब ध्यान कसरी गर्ने त गुरुदेव? जस्तो ओशो ध्यान पनि हामीले भन्यौँ, यो कस्तो हो, कसरी ध्यान गर्यो भने हामीले हाम्रो विकारहरू चाहिँ बाहिर फालेर स्वच्छ हुन सक्छौँ।
मैले अहिले अलिकति प्रसङ्ग कोट्याउन खोजेको थिएँ। पहिलाको मानिसहरू सरल थिए, टेलिभिजन थिएन, रेडियो थिएन, मोबाइल थिएन, मोबाइलका यति धेरै सूचना सञ्चारहरू थिएन, जसको कारणले हाम्रो दिमागमा सामान्य प्रकृति चिजहरू भरिएको थियो, यो धेरै सूचनाहरू भरिएका थिएन। अब अहिले सूचना सञ्चारको कारणले हामीले यति धेरै फोहोर भर्यौँ दिमागमा कि यसलाई सामान्य हिसाबमा तपाईँलाई कहीँ राखेर आँखा बन्द गर्नुहोस् र गहिरो ध्यानमा जानुहोस् भन्यो भने तपाईँ ध्यानमा जान सक्नुहुन्न। तपाईँको विचार यति धेरै उफ्रिएर आउँछ। सादा साथीकाले मलाई सोध्छन् जहाँसुकै
पहिला त त्यो धैर्यतै हुँदैन, शान्त आँखा चिम्म गरेर यत्तिकै 10 मिनट बस्न धेरै कम मान्छेले सक्लान्।
ध्यान गर्न एकदम यो त 10 मिनट होइन, कमसेकम 35-40 मिनट त करिब बस्नुपर्छ, किनकि गहिरो साधनामा जान 5-7 मिनट 8-10 मिनट त तपाईँलाई मिलाउनै लाग्छ।
सोच्ने चाहिँ के? जस्तो मौन बस्यो, आँखा चिम्म गर्यो, के सोच्ने?
म त्यही कुरा गर्दैछु। त्यसो भएको कारणले सोचाइ त तपाईँ केही सोच्नै पर्दैन, त्यो त फोहोर हो, आफै आउँछ।
ए
त्यो त तपाईँ बाहिरबाट आउने सोचाइ विचारभन्दा पर निर्विचारमा जान खोजेको, यहाँ त सोच्नु नै छैन। जे सोचाइ छ त्योबाट पर जाने हो ध्यानको प्रक्रिया चाहिँ। त्यसैले ओशोले के गरिदिनु भयो, पहिला जस्तो सरल मान्छे छैन भनेर अहिले चाहिँ कथार्सिस, ध्यानमा कथार्सिस, जो त हामीलाई रिस छ, डाहा छ, अहङ्कार छ, लोभ छ, मोह छ, यो पाए हुन्थ्यो, कामना वासनाहरू भित्र ग्रसित छ, पाइराखेका छैनौँ, त्यो त हाम्रो थुप्रिएर भित्र बसेको छ घाउ बनेर। त्यसलाई बेसरी चिच्याएर कराएर स्या स्या फ्या फ्या गरेर पुरा बाहिर फालिदिएर तपाईँ सफा भन्नुहोस्। कुनै तकिया सकिया चाहिँ चकटी छ भने गुस्सा मुक्की हुन्छ नि हामीलाई चाहिँ, न मौका रुन पाइएको छ, न मौका हाँस्न पाइएको छ, न भनेको चिज हामीले पाइराखेका छौँ। यति धेरै चिज मोबाइलमा आउँछ, हामीले त केही पनि पाइराखेका छैनौँ उपयोग गर्न।
हो
त्यो कारणले हामीले गुस्सा मुक्की गरेर त्यसलाई खाली गरिदिइसकेपछि जब खाली हुन्छ अनि त्यसपछि ध्यान साधनामा जान सकिन्छ। ओशोले एउटा ध्यानमा कथार्सिस गर, जो अनावश्यक विचारहरू चल्छ विचारलाई सफाइ गर्न कथार्सिस गर्नुपर्छ, चिच्याउनुपर्छ, कराउनुपर्छ, मस्तसँग त्यसलाई खाली गरिदिनुपर्छ। एउटा थपिदिनु भयो मान्छेलाई त्यो खुब कामयाबी भयो। दोस्रो कुरा ध्यानमा योभन्दा अगाडि चाहिँ आनन्दले ध्यानमग्न भएर बस्ने, तर भित्र आनन्द खिलेको देखिएन। उहाँले एउटा उत्सव थपिदिनु भयो, ध्यान गर्दैछ नाच्दैछ। जस्तो गुरु गोरखनाथले हाँसीबा खेलिबा गरिबा ध्यानम, अथवा हाँस्दै खेल्दै ध्यान गर्न मिल्छ।
हो
हाँसीबा खेलिबा धरिबा ध्यानम, हाँस्दै खेल्दै पनि ध्यानलाई धारण गर्न सकिन्छ। गम्भीर भएर कहीँ बस्नु पर्दैन, हिमालय पर्वत रुखको फेदमा बस्ने जमाना गयो। अब त मोबाइलबाटै कम्प्युटरबाटै घरमै बसेर पनि तपाईँ साधना गर्न सक्नुहुन्छ, तर नाच्दै हाँस्दै मस्तीसँग भित्रको फोहोर पाल्न सकिन्छ। उहाँले एउटा कुरा के थपिदिनु भयो, उत्सव थपिदिनु भयो, नृत्य थपिदिनु भयो, गीत भजन थपिदिनु भयो। मानिसहरू ओशोमा आयो भने पुरा नाच्न थाल्छ सुरुमै।
हो, त्यही त गुरुदेव, यो हामी देख्छौँ यो ओशो तपस्वीहरू यसो झरनामा नुहाइरहेको, अब आकर्षक पोसाकमा नाचगान गरिरहेको, महिला पुरुषहरू सँगसँगै हुन्छन्। अब यतिसम्म पनि बाहिर अर्थाइएको छ, बाहिर त्यस्ता किसिमका सन्देशहरू पनि आउँछन् कि त्यहाँ सबै कुरा फ्री छ, यौनजन्य गतिविधिहरू पनि हुन्छन्, मान्छेहरू आफूलाई मनमा जे लागेको हो त्यो स्वतन्त्र रूपमा त्यहाँ गर्छन्। त्यो पनि एउटा ध्यानकै माध्यम हो कि?
होइन, त्यो सत्य होइन। कतिपय ओशोको मार्गमा ओशोले फाइनल फ्रिडमको कुरा जो गर्नुभयो त्यसलाई सेक्स पनि जोसँग नि गरे हुन्छ, माछा मासु खाए हुन्छ, जाँड रक्सी खाए हुन्छ, यो अराजकता को रूपमा बुझे त्यो होइन। ओशोले त्यसो भन्न खोज्नु भएको होइन। उहाँले चाहिँ सधैँ सेक्समा अल्झिनु हुँदैन, सेक्सभन्दा सुन्दर साधना छ, तिमी त्यतातिर जाऊ। सधैँ चाहिँ जिब्रोको दास नबन, माछा मासु जाँड रक्सी कोक फेन्टा जिब्रोको दास हो हामी, मनको दास। जिब्रोको स्वादभन्दा उता अमृतको स्वाद गर्न जाऊ। भन्नुपर्दाखेरि तपाईँ मदिराको कुरा गर्नुपर्छ, भन्नुपर्दा सेक्सको कुरा गर्नुपर्छ। जस्तो काठमाडौँबाट बुटवल भन्यो भने काठमाडौँ त भन्नु पऱ्यो नि, जाने त बुटवल हो, फेरि काठमाडौँबाट भन्नलाई काठमाडौँको नाम लिनुपर्छ। त्यो कारणले फाइनल फ्रिडम भन्नुको मतलब त यहाँ तिमी जो संसारमा मजा लिइराखेका छौ त्योभन्दा मजा त ध्यानको साधनाको गहिराइमा आकाशको उडानमा छ भन्नलाई ओशोले सङ्केत गर्न आँट्नु भएको। जस्तै कसैले चन्द्रमा ऊ त्यहाँ छ भनेर औँलाले देखायो भने औँला समात्ने त होइन नि, चन्द्रमा त आकाशतिर छ, आकाशतिर हेर्नुपर्नेमा चोरी औँलालाई समात्ने जो कल्चर छ, त्यो कारणले ओशोले सेक्स पनि फ्री भन्नुभएको छ, जेसुकै गर्न मिल्छ, यो चाहिँ स्वच्छन्द भयो।
ओशोले एक किसिमको सन्देश दिनुभयो, उहाँले मार्ग देखाइदिनु भयो, तर त्यसका जो फलोवरहरू हुन्, डिभोटिजहरू जो हुन्, उनीहरूले त्यसलाई कसरी पालना गरे भन्ने चिज हो।
एकदम
अघि नै मैले भनेका चिजहरू पनि त भएको त देखिन्छ।
एकदम अवश्य पनि मैले अहिले पनि भनिसकेँ, ओशोले शरीर छोडेको 34-35 वर्षमा सयौँ ओशोका मार्गहरू छन्, नेपालमा पनि केही छन्, विदेशमा पनि प्रशस्त छन्, भारतमा संसारमा छन्। ओशोलाई बुझ्ने नजरिया, ओशोले जे चिज दिन आँट्नु भएको हो त्यो चिज पक्रिएन मान्छेले, बोक्रा पक्रियो। तपाईँ एउटा क्याप्सुललाई हेर्नुभयो भने क्याप्सुलको भित्रपट्टि औषधि हुन्छ, त्यो बाहिरको कभर त औषधि अड्याउनलाई मात्रै बनाएको हो। हामीले त बाहिरको क्याप्सुलको बोक्रालाई, त्यो हरियो निलो सेतो बोक्रालाई औषधि भनी ठान्यौँ। ओशोले ध्यान साधनामा गहिराइमा लैजान सङ्केत गर्नुभयो शब्दको, उनीहरूले त्यसलाई बाहिरी बोक्राको रूपमा सम्झे। अहिले तथाकथित जो ओशोका गुरुहरू हुनुहुन्छ उहाँहरूले पनि, र उहाँहरूले नै त्यस्तो बुझेपछि फलोवरहरूले साधक साधिकाले त त्यो बुझ्ने भए र साधक साधिकाहरूले ओशोको प्रवचनबाट पनि त्यही कुरा बुझे।
यो यौनका मामिलामा बढी उदार र स्वतन्त्र हुन्छन् ओशोका पक्षमा हिँडेकाहरू,
होइन, यौनलाई लुकाएर कुण्ठा नै बनाएर सधैँ जीवनभरि दाँत झर्दा पनि त्यो केटीकै केटाकै पछि लाग्ने, यौनको पछाडि लाग्ने प्रवृत्तिकै विरुद्ध ओशोले चाहिँ यौनमा तिमीले जो आनन्दको महसुस गरेका छौ, जो लुकाएको छ भनेर खोजेको खोजेको छौ जीवनभरि, यौनबाट तिमीले पाठ सिक कि योभन्दा कैयौँ गुणा हजारौँ गुणा आनन्द त अन्त छ।
तपस्वीहरू, भक्तजनहरू।
तिमी यौनको अनुभव गर, यौनमा अल्झिएर नबस। तिमी यौनको एकपटक अनुभव गरेपछि ए यसमा चाहिँ मजा हुँदो रहेछ भन्ने तिमीले जानेपछि योभन्दा हजारौँ गुणा लाखौँ गुणा मजा चाहिँ ध्यानमा छ, साधनामा छ भने तिमी किन त्यहाँ अल्झिएर बस्छौ? ओशोले सङ्केत गर्न आँटेको आनन्दतिर हो, परमानन्दतिर हो, सच्चिदानन्दतिर हो, त्यहाँ अल्झिने होइन। हामीले त्यस्तो बुझ्यौँ। हामीले के भन्यौँ, ओशोले यौनको कुरा नि गर्नुभएको छ, त्यसैले हामी यौनमा अल्झिनुपर्छ। ओशोले के भन्नुहुन्छ, तिमीलाई माछा मासु नखाऊ म भन्दिनँ, होसपूर्वक खाऊ, थाहा पाएर खाऊ। तिमीले हातमा माछा मासु लिएर यो खसीको होला कि बोकाको होला कि कुखुराको होला कि फिलाको होला कि गर्दनको होला कि भनेर जानेर तिमीले मुखमा लान लाग्यौ भने तिमीले एक पिसभन्दा दोस्रो पिस लान सक्छौ, तिम्रो आँखाबाट आँसु आउँछ।
फेरि के भयो भने उहाँले सम्भोग से समाधि तक भन्ने पुस्तक निकाल्नुभयो, प्रवचन दिनुभयो। हाम्रो ध्यान बढी केन्द्रित सम्भोगमा भयो, समाधिमा भएन।
एक्ज्याक्ट सम्भोग से समाधि की ओर शब्दै तपाईँ हेर्नुहोस्, सम्भोगबाट समाधितिर। आज मानिसहरू सम्भोगमा छन्, सम्भोग छोडिदेऊ, सम्भोगमा आनन्दको जो महसुस गर्नुभएको छ, मैले दिएको ध्यानको माध्यमबाट तिमी ध्यान गर्यौ भने त सम्भोगभन्दा त कैयौँ गुणा आनन्द त्यहाँ छ। सम्भोग से समाधि की ओर, त्यो त शब्दबाटै हामीले बुझ्नुपर्छ क्या।
सम्भोग भन्ने त क्षणिक कुरा न हो।
एक क्षणिक कुरा, त्यो त सम्भोगको लागि त दुईजना चाहियो नि, तपाईँ एक्लै त सम्भोग हुँदैन। अरू मान्छे मान्दैन भने तपाईँ कसरी सम्भोग गर्नुहुन्छ? आनन्द पनि अर्कोलाई खोज्नुपर्ने, अर्कालाई फकाउनु पर्ने, अर्कालाई लगानी गरेर पनि आनन्द लिन सकिन्छ।
सांसारिक आनन्द त प्रतिष्ठामा हुन्छ, मायामा हुन्छ, दर्शनमा हुन्छ, प्रेममा हुने हो, करुणामा हुने हो, त्यो त सम्भोगले दिँदैन।
एकदम तपाईँ मायामा प्रेममा करुणा जो चर्चा गर्नुभयो त्यो पनि हृदयको गहिराईको कुरा हो। अधिकांश मान्छे त हृदयमै जाँदैनन्, मनमै जान्छन्। कुनै फलानु केटी पाएदेखि, फलानु धन सम्पत्ति पाएदेखि, सेयर मार्केटमा सेयर भएर बढिदिएदेखि, अमेरिका विदेशको भिसा लाग्दिएदेखि, चुनावमा जित्न पाए, टिकट पाएदेखि, यस्तो प्रकारको मनको लेभलमा अल्झिन्छ। हृदयको गहिराईमा त तर कति धेरै तपाईँ करुणा, प्रेम, सद्भाव त्यहाँ छ। त्यहाँसम्म जाने हो भने पनि मानिस धेरै नै गहिरोमा जान सक्थ्यो।
मन र हृदयमा भिन्नता छ गुरुदेव।
अवश्य पनि मन त तपाईँ दिमाग हो, जो विचार चल्छ एक दिनमा 50 देखि 60 हजार विचार जो दिमागमा तरङ्ग भएर चल्छ त्यही मन हो। मन वास्तवमा मन भन्ने केही पनि छैन। मन एकदम मनमा जति विचारहरू चल्यो दिनमा 50-60 हजार जो विचार चल्छ त्यही नै दिमाग हो।
यो दिमाग नै मन हो। हृदय
हृदय त तपाईँ हृदय जो तपाईँले भन्नुभएको छ यो त सङ्केत ग्रिन हुन्छ। हामी यो भाग करिब करिब पेट र छातीको भित्रपट्टि जो एउटा चक्र छ हृदय चक्र, त्यहाँबाट विक्षिप्त हुन्छ, त्यहाँबाट प्रस्फुटित हुन्छ। हृदय फरक हो,
कुनै आकारमा बसेको हुन्छ हृदय?
आकार होइन। तपाईँले चक्रको चर्चा गर्नुभएको होला, मूलाधार चक्रदेखि सहस्रारसम्म 7वटा चक्र छन्। हृदय चक्र करिब करिब तपाईँ छाती र पेटको भागको पछाडिपट्टि एउटा चक्र छ, त्यो ग्रिन कलरको छ चक्र। अधिकांश महिलाहरूको त हृदय चक्र खुल्ने, पुरुषहरू पनि स्त्रायण हुन्छन्, कसैको दुःख देख्ने आँखाले झरिहाल्ने पनि पुरुष हुन्छन्। स्त्रायण चित्तको मानिसहरू चाहिँ हृदय चक्रमा हुन्छन्। हृदय चक्रमा जो छ, जो भक्तिमा छ, जो हृदयमा छ, जो करुणामा छ, उनीहरूलाई दिमाग धेरै चल्दैन, नाफा घाटा उनीहरूको चल्दैन। बाटामा कुकुर सर्प बिरामी भए पनि उपचार गरिदिउँ जस्तो, अरूको बच्चा केटकेटी नै आफ्नै बच्चा केटकेटी जस्तो, यस्तो प्रकारको
होइन, एउटा वृक्ष पनि ओइलाएको छ भने मन रुन्छ नि त, गएर पानी हालिदिउँ लाग्छ, त्यो हृदय।
एकदम यो एकदम यो दिमागको काम होइन। दिमागले के भन्छ, त्यहाँ फाइदा छैन, पानी बोकेर लैजा, त्यहाँ हाल के गर्ने, कहिले फल्ने, के गर्ने, यसको सट्टा त त्यो गर। दिमागले मनले त्यो भन्दैन। हृदय के भन्छ, बिचरा त्यो फुल त्यो ओइलाइराखेको छ, ऊ र ममा के फरक छ। जब हृदयबाट करुणा प्रेम, आँखाबाट आँसु आउँछ हेर्नुहोस्, त्यही बिरुवाले हामीलाई अक्सिजन दिइराखेको छ, हामी बाँचिराखेका छौँ। त्यो बिरुवा मऱ्यो भने सारा प्राणी जगत मर्छन्, म पनि मर्छु। त्यो जब भित्रबाट उर्लिएर आउँछ, यो हृदयको कुरा हो।
गुरुदेव, जस्तो यो आध्यात्मिक अनुभवका निम्ति, आनन्दको निम्ति हामीले योग, ध्यान, एउटा तपस्या, अब ओशोको चर्चा गऱ्यौँ, तर हामी कहाँ त सांसारिक प्रचलन के छ कि मन्दिर जाने, बाइबल पढ्ने, गीता पढ्ने, कुरान, आफ्नो धर्मअनुसार, आफ्नो विश्वासअनुसार त्यस अनुसारका ठाउँहरूमा जाने जहाँ आफ्नो आस्था छ। के भिन्नता छ? त्यहाँ चाहिँ तपस्या हुँदैन, त्यहाँ तप हुँदैन, त्यहाँ ध्यान हुँदैन, मठ मन्दिर, कुरान, बाइबल, गीता त्यो पढ्दा आध्यात्मिक आनन्द प्राप्त हुँदैन। त्यो चाहिँ हाम्रो एउटा मोक्षको बाटो होइन।
एकदमै सुन्दर कुरा गर्नुभयो, अति नै सुन्दर कुरा। अहिले करिब करिब संसारको जो ध्यानी मान्छेहरू, आध्यात्मिक मान्छे, धार्मिक मान्छे भनिया छ, 99% मानिसहरू कि बाइबलमा, कि गीतामा, कि अन्य ग्रन्थहरूमा, कि मठ मन्दिरमा गएको उपवास बसिरहेकै देख्छौँ हामी। तपाईँ सिधा सिधी भन्नु पर्यो भने मठ मन्दिर कसले बनाएको? हामीले। मठ मन्दिरभित्रको देउता कसले बनाएको? हामीले। हामीले त ढुङ्गामा कहीँ खोपेर लिएर गएर त्यहाँ ल्याएर राखेको हो। त्यो त कुनै प्रभुले परमात्माले आएर बनाएको त होइन, हामीले बनाएर राखेको कि सबैजना मान्छे त्यहाँ गएर श्रद्धा गर्ने भनेर। जहाँ मानिसहरू धेरै जान्छन् त्यहाँ अवश्य पनि ऊर्जा हुन्छ, ऊर्जा क्षेत्र हुन्छ, मजा पनि आउँछ, धेरै मान्छेमा अहङ्कार पनि नष्ट हुन्छ। एक प्रकारको त्यहाँ बसुन्जेललाई रमाइलो पनि हुन्छ, ओहो म ध्यान गरेँ, साधना गरेँ, आएँ, पूजा गरेँ, त्यस्तो पनि लाग्छ। तर त्यहाँ जानु नराम्रो होइन। मठ मन्दिर गएर त्यहाँबाट मुक्ति, त्यहाँबाट शान्ति, त्यहाँबाट स्वर्ग, त्यहाँबाट आनन्द हुँदैन। तपाईँ भन्नुहोस्, तपाईँले कृष्णको मन्दिर जानुभयो, कृष्णले के मन्दिर गएर पाएको हो र? तपाईँ बुद्धको मूर्तिमा जानुभयो, के बुद्धले मूर्ति पूजा गरेर मन्दिरमा गएर पाएको हो र? कृष्णले पनि, बुद्धले पनि, कबीरले पनि, नानकले पनि, भगवान् शिवले पनि, जिसस क्राइस्टले पनि बरु जङ्गल जानुभयो, बरु हिमालय पर्वत जानुभयो, बरु रुखो फेदमा जानुभयो, बरु कुनै ओडारमा जानुभयो, गुफामा जानुभयो नि त सन्तहरू ए रोज्नुभयो र
एकान्त रोज्नुभयो उहाँहरूले, संसारको सुख वैभव सब छोड्नुभयो।
आँखा बन्द गरेर भित्र जानुभयो र पाउनुभयो। यो त हामीले सामान्य मानिसले नै बुझ्नुपर्ने हो कि जति साधु सन्त हामीले शिवको पूजा गर्न शिवालय मन्दिर जान्छौँ, शिव त मन्दिर गएर पाएको त होइन। हामी बुद्धको चाहिँ ज्ञानको लागि बुद्धको मन्दिर जान्छौँ, बुद्धले त मन्दिर गएर त पाएको होइन, बुद्धले त आँखा चिम्लेर भित्र गएर पाएको हो। त्यसो भएर हमेसा ख्याल गर्नुहोस्, सन्तले बुद्धले जहाँ गएर पाउनुभयो हामीले त्यहीँ खोज्नुपर्छ। मठ मन्दिर जानु नराम्रो अवश्य होइन, त्यो रक्सी भट्टी जानुभन्दा त मठ मन्दिर जानु राम्रो हो। त्यहाँ धेरै मान्छे भेट हुन्छ, पूजापाठ चलिराखेको छ, एकछिनको लागि भने नि मजा हुन्छ। ग्रन्थ किताबहरू पढ्नु नराम्रो होइन। जस्तो ग्रन्थ किताबमा सङ्केत गरेको छ, जस्तो तपाईँ कोही डाक्टर कहाँ गएर यसो जचाउनु भयो, डाक्टरले तपाईँलाई यो औषधि खानुहोस् भनेर लेखिदिन्छ। त्यो औषधि खानुहोस् भनेको कागज लिएर गएर घरमा दिनको 3 पटक पढ्नुभयो भने तपाईँलाई बिसेक हुन्छ र? तपाईँले त त्यो पेपर लिएर गएर मेडिकलमा देखाएर मेडिकलबाट औषधि लिएर गएर खानुभयो भने बल्ल तपाईँलाई बिसेक हुन्छ। गीतामा, बाइबलमा, कुरानमा, सबै ग्रन्थहरूमा तिमीले कुनै गुरुको पछाडि लागेर भित्र जाऊ, आफै भित्र जाऊ र त्यो पाउन सकिन्छ भन्ने कुरा सङ्केत गरेको छ।
हामीले त्यो कुरालाई बुझेनौँ। हामीले किताबलाई पूजा गर्ने, फुल चढाउने, त्यसपछि त्यसलाई सिरानी हालेर सुत्ने, अनि धर्म हुन्छ। तपाईँ मान्नुहोस्, हिमालको बारेमा चर्चा गरेको किताब तपाईँले घरमा राखेर 1000 पटक कण्ठ गर्नुभयो, तपाईँलाई हिमाल थाहा हुन्छ र? हिमाल सेतो हुन्छ, हिमाल चिसो हुन्छ, हिमाल उकालो हुन्छ त त्यहाँ लेख्या हुन्छ, सङ्केत पो हुन्छ, त्यो हिमाल त होइन नि।
प्रत्यक्ष हिमाल बुझ्न त म हिमालमै पुग्नुपर्छ।
एकदम। तपाईँले काउलीको बारेमा चर्चा गरेको एउटा किताब लिनुभयो, तपाईँलाई तरकारी पकाउने बेला त त्यो पेपर त पकाउनु मिल्दैन नि, त्यो त काउली त तपाईँ बजारमै किन्न जानुपर्छ।
काउली पकाउने विधि हेरेर पकाउँदा पनि बिग्रिन सक्छ,
एकदम एक्ज्याक्टली। त्यसो भएर सबै किताबहरूमा, सबै ग्रन्थहरूमा सन्तहरूले के भन्नुभएको छ भने, तिमी किताबमा नखोज, तिमी मन्दिरमा नखोज, तिमी भित्र खोज, आँखा बन्द गरेर भित्र जाऊ, म त्यहीँ छु।
अभ्यासको कुरा हो। गुरुदेव, अब हाम्रो देश नेपालमा पनि पछिल्लो समय यो योगतर्फ ध्यानतर्फ आकर्षण बढेको पाइन्छ। राज्यले पनि अलिअलि चासो दिएको हो कि देखिन्छ। अब नारायण काजी श्रेष्ठ मन्त्री हुँदाखेरि त उनले सरकारका मन्त्रीहरूलाई कार्यालय सुरु हुनुभन्दा अगाडि 15 मिनट ध्यान गर्न निर्देशन नै दिएका थिए, होइन? अहिले योग दिवस पनि हाम्रो देशमा पनि मनाउन थालिएको छ। अब यसबाहेक यदि योग यति महत्त्वपूर्ण छ, ध्यान यति महत्त्वपूर्ण छ, यसले जीवनको एउटा आनन्द दिन्छ, मान्छेलाई मृत्युको मुखबाट पनि बचाएर ल्याउँछ भने यसको निम्ति त व्यक्तिगत रूपमा मात्र होइन, राज्यले विशेष रूपमा पहल गर्नुपर्ने होला। यहाँ के चाहनुहुन्छ छोटकरीमा?
धेरै पटक हाम्रो देशमा त सरकार बदलिएको बदली गर्छ, अरू देशमा त्यस्तो हुँदैन। हरेक पटक बदलिएको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री लगायतको हजुर जस्तो नारायण काजी श्रेष्ठको नाम लिनुभयो, उहाँहरू मार्फत हामीले धेरै पटक योग र ध्यानको मूल थलो चाहिँ नेपाल हो, यो पवित्र भूमि छ। भारततिर इन्लाइटेन भएर भारतका मान्छेहरू, संसारभरिको मान्छे मर्नलाई शरीर छोड्न भने नि यहाँ आउँछन्। जस्तो शिवपुरी बाबा यहाँ आउनुभयो, खप्तड स्वामी यहाँ आउनुभयो, अरू कैयौँ सन्तहरू यो पवित्र भूमि नेपाल खोज्दै खोज्दै पैदल हिँड्दै आइपुग्छन्। यस्तो भूमिमा हामी जन्मिया छौँ। यति पवित्र भूमि भएर पनि हामीले योगको सुरुवात नेपालबाटै गरेर यसको प्रस्ताव संयुक्त राष्ट्रसङ्घमा लैजान सकौँ। हामीले खुब चर्चा गऱ्यौँ, हामी चुक्यौँ। भारतले आफूले घोषणा गर्यो, तपाईँ 21 जुनको दिन फेरि संयुक्त राष्ट्रसङ्घबाट पास गराएर आजभन्दा ठिक 10 वर्ष अगाडि तपाईँ 72मा संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय योग दिवस घोषणा गर्यो। उनीहरूले परिपत्र गरेपछि संसारभरिको राष्ट्रले योग दिवस मनाउने भनेपछि बल्ल नेपालले परिपत्रको आधारमा शिक्षा मन्त्रालयले नेतृत्व गर्ने र प्रधानमन्त्री प्रमुख अतिथि हुने गरी अन्तर्राष्ट्रिय योग दिवस 21 जुनमा मनाउन थाल्यौँ। अरूको प्रेसरले, अरूको भनाइबाट हामी प्रभावित भयौँ। हाम्रो कुरा राज्यले सुन्न ठिकसँग सकेन। त्यसपछि माघको 1 गते त हामीले राष्ट्रिय योग दिवस मनाइआएको थियौँ, त्यसलाई हामीले निरन्तरता दियौँ। अब अहिले फेरि हामीले फेरि के भन्यौँ भने लो न, योग दिवस त बाहिरबाट आयो, हामी बाध्य भयौँ। ध्यान दिवस त नेपालबाट सुरु गरौँ, बुद्ध जन्मिएको मुलुकमा सुरु गरौँ, हामीले खुब प्रयास गऱ्यौँ। फेरि हुन्छ हुन्छ हामी यसको पहल गर्दैछौँ गर्दैछौँ भन्दै जानुभयो। भलै संयुक्त राष्ट्रसङ्घको महासचिव आएको बेलामा नारायण काजी श्रेष्ठले उहाँ गृहमन्त्री भएको बेला, उप प्रधानमन्त्री भएको बेला स्ट्रङली प्रस्ताव राख्नुभयो, तैपनि राज्यले यसलाई निर्णय नै गरेर जान चाहिँ सकेन। नसकेपछि प्रस्तावक मुलुकहरू मध्येको एउटा मुलुक त नेपाल बन्यो, तैपनि भारत नै यसको प्रस्तावक जस्तो भएर, अरू मुलुक नै यसको प्रस्तावक भएर फेरि 21 डिसेम्बरलाई अन्तर्राष्ट्रिय अथवा विश्व ध्यान दिवस संयुक्त राष्ट्रसङ्घले घोषणा गरेपछि त्यहाँबाट आएको परिपत्रको आधारमा फेरि राज्यले यो वर्ष पहिलोचोटि विश्व ध्यान दिवस मनायो। प्रधानमन्त्री त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो। हामीले सैनिक मञ्चमा यो मनायौँ। राज्यले अलिअलि अन्तको प्रेसरको कारणले यसलाई महत्त्व दिए जस्तो त देखिन्छ, भित्रैबाट रियलाइजेसन गरेर ओखो ध्यान साधना त हाम्रो जीवन पद्धति हुनुपर्ने, आज मानिसलाई डाक्टरहरूबाट उपचार गर्न सम्भव छैन, यो कुरा सम्झिन चाहिँ चुकिरहेको देखिन्छ। यसको मतलब पहल कदमी भएकै छैन भन्ने त होइन, अलिअलि पहल कदमी भएको छ, जुन रूपमा हुनुपर्ने त्यो हुन सकिरहेको छैन।
हस् गुरुदेव, धेरै धन्यवाद।
धेरै धन्यवाद कृष्णजी, खुब सुन्दर संवादको लागि। प्राइम टिभीलाई पनि मेरो धेरै धेरै धन्यवाद, नमन।
हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग अध्यात्म चिन्तक एवं ओशोधारा सङ्घ नेपालका संयोजक संरक्षक गुरुदेव ओशो अखण्ड हुनुहुन्थ्यो। उहाँसँग हामीले जीवन जगत लगायत थुप्रै कुराहरूमा एउटा आध्यात्मिक संवाद गर्ने प्रयत्न गऱ्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by
Himalayan Bank.